सुटिङ कहिले रे? भोलि। भोलि कहाँ नि, कुन ठाउँमा?
पोखरा, मुस्ताङ, जोमसोम जान्छौँ होला सायद, मलाई पनि थाहा छैन, not sure.
जोमसोम जाने? अनि साथीको बिहेमा जानु भ्याउँछस् त?
भ्याउँछ, चाँडै आउनुपर्छ।
कसरी आउँछ, कसरी भ्याउँछ टाइम?
मैले यहाँ खिचिरहेको छु है।
के हाम्रो पुजारी।
यिनीहरू यहाँ भोलि जाहन्वी चाहिँ पोखरा तथा जोमसोम जाँदैछ, किन लाग्छ माया भन्ने फिल्मको सुटिङमा। अनि
अनि आज मेरो लाइफको फर्स्ट व्रत।
व्रत बसेर हो, हरियो कुर्ता लाएको म यहाँ।
व्रत, ए आज साउनको पहिलो सोमबार होइन त, आज व्रत बस्नुलाई
तर 5 सोमबार पारेर बस्नुपर्छ भन्छ फर्स्ट व्रत, तर 4 सोमबार छ। तर यसपालिको साउनमा बस्न मिल्छ अरे, हो कि होइन? यसो कमेन्टमा थाहा दिनु है, नभएदेखि म बस्दैन।
होइन, व्रत बसेर राम्रै हो, शरीरको लागि पनि राम्रै हो, धार्मिक हिसाबले पनि राम्रै हो।
तर हेल्थको लागि गट
तर यहाँ मैले यो भिडियो किन खिचेँ भने होइन, यहाँ दुईजना आमा छोरी छन्। यहाँ छोरी चाहिँ पुरा नुहाएर यहाँ कुर्ता सुरुवाल लगाएर होइन, अब माथि त्यो के टावल बाँधिरहेछ।
म नुहाएर आएको भर्खर, भर्खर नुहाएर आएको।
के नुहाएर आएको म बाहिर जान लुगा लगाएर निस्केको, दुईजना आमा छोरी सँगै निस्किएको, ऊ चाहिँ कुर्ता लगाएर
कुमार बस्नेत दाईको पहिलाको गीत याद आयो, छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले भन्ने गीत याद आयो। छोरी चाहिँ यहाँ कुर्ता सुरुवाल लाएर चप्पल लाएर बसिरहेछ यहाँ घरमा।
म त्यसै पनि हतार भइसक्यो।
अब ऊ त खै कता मन्दिरतिर जाने के के भन्दैछ, म तपाईँलाई बोलाउनु जान लाग्यो।
भ्याएँ भने
किन लाग्छ मायाको ड्रेसमा पनि जानुपर्छ भने होइन।
ड्रेस नाप्न जानु छ, रिहर्सल, डान्स रिहर्सलमा जानु छ, अनि रिहर्सल फिल्मको होइन अर्कै प्रोजेक्टको, त्यो रिहर्सलमा गएर अनि आउँछु मन्दिरबाट।
अनि छोरी यहाँ कुर्ता सुरुवाल लाएर जाँदैछ, त चाहिँ यो के हो हाफ कट्टु लाएर के हो?
मलाई स्कुटी चलाउनु सजिलो हुन्छ भने यो लाग्यो क्या, कुर्ता लगाएपछि सल ओढ्नुपर्छ, सल ओढेपछि त्यो स्कुटीमा भेट्यो भने चाहिँ मेरो ज्यान धराप।
हाफ कट्टु त नभन्नु, के भन्छ यसलाई, क्वार्टर पाइन्ट भन्छ के अरे होइन।
क्वार्टर प्यान्ट
ल जा, तर पनि ढिला भइसक्यो, ल लुगा ला जा पूजा।
हाफ प्यान्ट त मलाई त मन पर्दैन, हाफ प्यान्ट त मन पर्दैन, क्वार्टरसम्म मनपर्छ।
लाउनु हात
आज पनि मेरो यात्रा चाहिँ स्कुटरमै हुनेवाला छ, किनभने अब जानु भोलि जोमसोम जाँदैछन् उनीहरू, पोखरा जोमसोम होइन, उनीहरू ड्रेस बनाउन जाँदैछन्। मेरो गाडी काली चाहिँ जानुले लिएर जाने भयो। अब मेरो बाइक निलु ब्रह्मले लिएर गएको छ। म चाहिँ अब मिनालाई नै ड्राइभर बनाएर स्कुटरमा जाँदैछु। स्कुटरमा सर म चाहिँ कहाँ जाँदैछु भने पहिला एकछिन बसन्तपुरमा सानो काम छ मेरो, त्यहाँ हाम्रो काजीमान श्रेष्ठ गुरुलाई एकछिन भेट्नुपर्ने छ। उहाँ फेरि विदेश जाँदै हुनुहुन्छ, तत्कालै कहिले हो पनि अस्ति मेरो फोनमा कुरा भएको थियो। काजीमान श्रेष्ठ भनेको चाहिँ हाम्रो बुदोकाई कराते डोजोको होइन, वर्ल्डकै ब्रान्च हो क्या, वर्ल्डकै काजीमान गुरु। पहिला उहाँ क्योकुसिन करातेमा हुनुहुन्थ्यो, म पनि क्योकुसिन करातेमै थिएँ। अनि काजीमान गुरुले बुदोकाई कराते नेपाली मार्सल आर्ट उहाँ आफैले सुरु गर्नुभयो र त्यसपछि म पनि बुदोकाई करातेमा आएँ। त्यही हो, म बसन्तपुरमा हाम्रो डोजो पनि छ बुदोकाई करातेको होइन। म यहाँबाट काजीमान गुरुलाई भेट्न जान्छु। उहाँ अस्ति काठमाडौँ बाहिर जानुभएको थियो, आउनुभयो कि भएन थाहा छैन। फोनै मैले गर्नुपर्ने, अब एकछिनमा गर्छु, उहीँ पुगेर गर्छु, बसन्तपुर एकछिन जानै पर्ने छ। अब के के हुन्छ आज हेरौँ दिनभरि। यो चाहिँ हो अहिले मैले बनाएको नयाँ घर होइन। यो घरको एकदमै चर्चा भइरहेछ, एकदमै फन्डाहरू पनि भयङ्करै आइरहेछ होइन। आफैलाई लाज लाग्छ यार, कोहीले के लेख्दै हुन्छ, कोहीले के लेख्दै हुन्छ होइन। भर्खर बन्दैछ, 3.5 तला पुग्यौँ, अब एक तला थप्नु पाइन्छ अझ। काली यहाँ रेडी छ, अब यो चाहिँ जानुले लिएर जान्छ, धुनुपर्ने बेला भइरहेको छ काली, जताततै फोहोर छ यार। हामी यसमा जाँदैछौँ स्कुटरमा, यसको नामै राखिदिउँ न, के राखिदिउँ, यसको नाम राखिदिउँ न, के राखिदिउँ।
के राति? मेरो त रातो छ,
राति राम्रो छैन, राति काइँला भनेर सुनिन्छ, लाल परी, लाल परी, लाल परी, यसको नि नाम राखिदिउँ मैले।
लाल परी
ल जाउँ
घुँडा दुखाएको छ।
ल हामी घरको फन्डा भनेको चाहिँ होइन, बल्ल बल्ल एउटा घर बनाएको। मिडियामा के के आउँछ आउँछ यार, कोहीले 15 करोड भनिदिएको छ, कोहीले 20 करोड भनिदिएको छ। हिजो त हुँदा हुँदा होइन जय किशनको 100 करोडको घर सम्पत्ति भनेर आइरहेको थियो होइन। आफैलाई लाज लाग्छ यार। अनि फेरि मान्छेहरू त्यो थम्बनेल र टाइटल हेरेर साँच्चीकै पत्याउनु पनि हुँदो रहेछ क्या।
अब एउटा 4 तलाको घर बनाउँदा के को 15 करोड लाग्नु, के को 100 करोड लाग्नु होइन, बनाउने नै हो नि त होइन। अब उहाँ इन्डियामा बम्बईमा हाम्रो इन्डियन विनोद के अरे कसको विनोद चौधरी पो भन्न लागेको छ, त्यहाँको एकदम
अम्बानी
अम्बानीको पुरा संसारकै महँगो घर पनि छ। अब हामी नेपाली कलाकारले त कहाँबाट त्यस्तो बनाउनु सक्नु होइन, सब हावा हो है। यो 15 करोड, 20 करोड, 100 करोड हरन बजार के बोल्नै दिँदैन यार। बाइक र स्कुटरीमा हिँड्दा चाहिँ भ्लगै बनाउनु नपाउने के। हिजो त साँच्ची नै 100 करोड भनेर आइदियो, म आफै मूर्छा परेर हाँसेँ यार। म पढेको स्कुल यहीँ हो, श्री प्रभात माध्यमिक विद्यालय। श्री प्रभात माध्यमिक विद्यालयबाट मैले एसएलसी दिए हो पहिला, अहिले त एसई कि के भन्छ के अरे होइन, एसएलसी। मैले नो I come no become I'm 5मा 2 कम, त्यो पनि 3 चोटि फेल। त्यो मैले फिल्मको लागि मात्र बोले हो होइन, पढ्न चाहिँ पढे लेखेकै मान्छे हो है म। म हुन नसके वकिल हुँ, मैले बिएल गरेँ हुँ, तर मैले वकिलको लाइसेन्स चाहिँ लिइनँ। त्यो बेलामा म फिल्ममा आइहालेँ, त्यसपछि बिचमै छुट्यो। ए यहाँ अहिले हाम्रो प्रहरी वृत्त थानकोटको भवन बनिरहेको छ। पहिला यहाँ हाम्रो भलिबल खेल्ने ठाउँ थियो, हाम्रो खेल्ने ठाउँ पनि यहीँ हो, भलिबल पनि खेल्थ्यौँ हामी। तर अहिले यहाँ प्रहरी चौकी बन्यो। नेपाल प्रहरीको तलब बढाउनु पर्यो सरकार। नेपाल प्रहरी र ट्राफिक प्रहरीको चाहिँ बढाउनु पर्छ क्या सरकारी कर्मचारीहरूमा। उहाँहरूलाई एकदमै दुःख छ। म सरकारमा हुने भए, म नेता भए नेपाल प्रहरी र ट्राफिक प्रहरीको तलब चाहिँ अहिले जति छ त्योभन्दा टेबर चौबर बनाइदिन्थेँ के। हरेक वर्ष दुईवटा भ्रष्टाचारीलाई समाउने हो भने सबै पुग्छ के। नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई धेरै गाह्रो छ। हाम्रो थानकोटमा नि यहाँनिर फ्लाइओभर बन्दैछ है, सातो बाटोमा जस्तै त्यो बसले छेकिदियो, तर कहिले बन्ने हो थाहा छैन। यो चाहिँ सुरुङ मार्गबाट आउने बाटो है, नागढुङ्गा मुनि यहाँ निस्किन्छ,
त्यो बाटो एकदम राम्रो छ। मर्निङ वाक जाने बाटो।
तर कहिले बन्ने हो थाहा छैन। यहाँको बाटो चाहिँ के छ भने होइन, यो संसारकै यस्तो बाटो होला जुन चाहिँ होइन वर्षमा 4 चोटि पिच हुन्छ क्या। त्यो ठेकेदार को हो कुनी होइन, फेरि जहिले पनि असार साउनमै पिच गर्छन्, खै किन कुनी होइन। तर यहाँको बाटो चाहिँ असार साउनभन्दा अरू महिनामा गरे पनि भत्किहाल्छ क्या, कहिले टिक्दैन। अहिले यहाँ चिल्लो छ अहिले बाटो होइन, यो एक महिना फेरि भत्किहाल्छ, तर योपालि नभत्कियोस् त्यही भन्न चाहन्छु। यति धुलो यति हिलो हुन्छ यहाँ होइन, पानी पऱ्यो भने हिलो, घाम लाग्यो भने धुलो। यहाँको धुलो हाम्रो घरमा समेत त्यो कोठाभरि होइन, सोफाभरि, टी टेबलभरि होइन, एक एक घन्टामा पोख्नुपर्छ क्या। सिरकको खोल, अन्ना, सिरानीको खोल एकै दिनमा यति धुलो मैलो हुन्छ, यहीँकै धुलो हो क्या, मलाई थाहा छ। मेरो घर त वरिपरि पुरा ग्रिनरी छ होइन, तर पनि यहीँकै धुलो उडेर बसी नसक्नु छ। यहीँको नजिकको मान्छे झन् के गर्ला क्या। अलि सरकार अनि ठेकेदार साहबहरू अलिकति राम्रोसँग बनाउनु पर्यो। एक महिनामै भत्किने बाटो त के बनाउने यार, अलिकति लाज पनि लाग्नु पर्ने यार आफैले पनि। हामी बसन्तपुर गणेश स्थान आइपुग्यौँ। म अहिले बसन्तपुरको गणेश स्थानको चिनो कलेक्सनमा छु। हाम्रो चिनो कलेक्सनको साउ हाम्रो विष्णु।
हजुर एकदम ठिक छ दाइ।
के छ विष्णु हालखबर? सब ठिक छ?
हजुर आराम हुनुहुन्छ होला नि?
ठिक छु। यहाँ मोबाइलको त्यो के भन्छ स्क्रिन गार्ड फुट्यो, फेर्न आइरहेको छु।
ए, ठिकै छ। न्यु रोडतिर फेर्न मिल्छ दाइ, ट्याक्क लाएर न्यु रोड जानु, फेरेर जानु न। त्यो मान्छे
ल है चिनो कलेक्सन यही हो, एकदम सस्तो राम्रो भरपर्दो लुगाहरू चाहिन्छ भने चाहिँ होइन हाम्रो विष्णुलाई सम्पर्क गर्नु होला। चिनो कलेक्सन यहाँ मात्र होइन, यहाँ माथि पनि छ।
माथि पनि छ, दुई ठाउँमा छ। एकदम सस्तो सस्तो सामान पाउँछ छिनो कलेक्सनमा, आउनु होला। एकदम सस्तो अनि रिजनेबल प्राइसमा एकदम ब्रान्डेड ब्रान्डेड कपडा छिनो कलेक्सन।
अनि राम्रो पनि सस्तो भए पनि भरपर्दो टिकाउ होइन त।
हजुर हजुर, एकदम ठिक्क भरपर्दो राम्रो बलियो, के भन्नु सबै कुराले भरिपूर्ण के।
हाम्रो चिनो कलेक्सनको टिकटकमा गएर फलो पनि गर्नु होला।
हजुर।
म एकजना साथीलाई भेट्नु पर्ने थियो, साथीलाई भेटेर आइसकेँ। अब म यहाँबाट जान्छु न्यु रोड। मेरो मोबाइलको टेम्पर ग्लास फुटिरहेको छ कि, त्यहाँ गएर फेर्छु म। अब हामी यताबाट गल्ली गल्ली छिरेर न्यु रोड निस्किन्छौँ।
यहाँबाट यो
यस्तो गल्लीमा हिँड्दा भुइँचालो आयो भने कहाँ भाग्ने हो, होइन? कहाँ भाग्नु? जता आयो भने थिचिहाल्छ। ठुलै भुइँचालो आयो भने काठमाडौँमा यस्तो धेरै ठाउँ छ क्या। मैले मेरो घरको आँगन ठुलै बनाउनु लागेको कारण त्यही हो क्या। मान्छेले आधा रोपनीमा घर, डेढ रोपनीमा आँगन किन भन्थ्यो नि, यस्तैकै लागि हो क्या। कम्तीमा केही भवितव्य पऱ्यो भने भागेर जाने ठाउँ होस्, बच्चाहरूलाई खेल्ने ठाउँ होस्, खुल्ला ठाउँ होस्, त्यो हिसाबले मैले बनाएको क्या। त्यसरी कुरो बुझ्दैनन् मान्छेहरू। म एक्लै त्यो डेढ रोपनीको आँगनमा खेल्ने हो र होइन, त्यो सबलाई हुन्छ नि। म पछि, मेरो सेखापछि मेरो नाता नातिना पनाता पनातिना सबलाई हुन्छ नि होइन। म एकदम पछाडिकोलाई सोध्छु क्या, काठमाडौँमा एकदम खुल्ला ठाउँ नै छैन। कम्तीमा मेरो घर अगाडि साइड, अगाडि पछाडि साइड साइडमा होइन खुल्ला ठाउँ होस् भन्ने चाहने मान्छे हो क्या म।
योभन्दा अगाडि हो।
हामी ठ्याक्कै बसन्तपुर आयौँ। अब हामी यहाँबाट न्यु रोड निस्किन्छौँ। फ्री हुँदा यता दाहिने जाउँ है। फ्री हुँदा मेरो एकदम टाइम पास गर्ने दाहिने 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 भने यता हो, दाहिने भने देब्रे हुन्छ।
ए यता पो हो,
मेरो एकदम फ्री भएको बेलामा टाइम पास गर्नलाई एकदम मजा लाग्ने ठाउँ चाहिँ बसन्तपुर हो क्या। बसन्तपुरमा मेरो धेरै साथीहरू पनि हुनुहुन्छ, पुराना साथीहरू पनि हुनुहुन्छ। त्यसमाथि हाम्रो यहाँ डोजो पनि पहिल्यैदेखि यहाँ थियो बसन्तपुरमा होइन, कराते डोजो। थुप्रै साथीहरू हुनुहुन्छ, काजीमान शेष गुरु नै हुनुहुन्छ होइन। त्यही भएर मलाई बसन्तपुर एकदमै मनपर्छ। तर दुर्भाग्य आज काजीमान गुरुसँग भेट भएन। काजीमान गुरु आउनु नै भारिन्छ। उहाँ जाने ठाउँ धेरै ठाउँमा पुगेँ, रहेनछ। भिडियो मात्र नखिच्या हो, त्यही त फोन पनि लागिरहेको छैन क्या।
यहाँबाट भित्र हो।
उहाँ छन चाहिँ यतै हुनुहुन्छ, कता हुनुहुन्छ थाहा छैन। म न्यु रोड आइपुगिसकेको छु। New road. अब यहाँभन्दा भित्रको भिडियो त मैले पहिला पनि हालेको थिएँ। म मेरो साथी राजनकोमा जाँदैछु। फोन पोर्टल अस्ति मैले मिनालाई के अरे नयाँ मोबाइल किन्दा पनि हिँडेँ हो। तपाईँहरूलाई लोकेसन हेर्न पनि सजिलो होस् भनेर। उनीहरूको बाहिर पनि मेन बाटोमा पनि पसल छ र यहाँभित्र पनि छ। बाहिर अलि हुलमुल हुन्छ, यहाँ तल रेस्टुरेन्ट पनि छ है, नेवारी खाजा। फोन पोर्टल खाली छ। के छ भाइ?
ठिक छ दाइ, आउँदै हुनुहुन्छ, म हेर्नु भर्खर आएर हुन्छ दाइ।
खै राजन खै त फोन हान त। हाम्रो भाइ यहाँ खाना खाँदैछ, यहाँ बिहानको खाना अहिले खाँदैछ हाम्रो ह्यान्डसम भाइ।
हेलो हेलो।
यो फुच्चे फ्यान चाहिँ मलाई गजब लाग्छ क्या, यसरी धुवाँ पनि आउँछ है, एकदम चिसो बनाउँदो रहेछ कि, जहाँ राख्नु पनि मिल्ने। ए हो है फोन पोर्टल, फोन पोर्टलको भित्री अफिस चाहिँ यहाँ हो, यो र उतापट्टिको। र तलको रेस्टुरेन्ट पनि उनीहरूकै हो है, राजनहरूकै। उता पनि तल दुई ठाउँमा छ। अब म टेम्पर ग्लास फेरेर निस्किन्छु। हाम्रो राजन आएपछि राजन उतापट्टि पसलमा छ अरे, म राजनको प्रतीक्षामा छु। अब हाम्रो यहाँ राजन पनि आइसकेको छ।
हेलो।
राजनले आइकन पनि मेरो यो फोनको स्क्रिन गार्ड पनि फेरिसकेको छ। तपाईँहरू पनि फोन पोर्टल अहिले आज त मैले लोकेसनै देखाइदिएको छु, आउनु होला। उता बाहिर पनि छ र यहाँभित्र पनि छ। अरू सब ठिक छ नि राजन?
एकदम ठिक छ दाइ, तपाईँको सपोर्ट छ, अरू के चाहियो दाइ?
व्यापार व्यवसाय राम्रो चलिरहेको छ नि त?
ठिकै छ दाइ, चलिरहेछ।
अहिले तिमी आउनुभन्दा अगाडि पनि मैले धेरै बनाइसकेँ।
ए ओके,
अब बुढी बाहिर बाटोमा कुरिरहेछ, म चाहिँ अब निस्किन्छु पनि।
ओके दाइ।
काम सिद्धियो न्यु रोडको, अब म जाँदैछु। मैले चाहिँ भित्र एक गिलास हान्ने कफी, मिना बिचारी बाहिर कुरिरहेछ। उसलाई बाहिरै राख्नुको कारण चाहिँ के भने यहाँ एकदमै पार्किङ पाइँदैन नि त, समाएर लान्छ, त्यही भएर ऊ यहाँ कुरेर बसिरहेछ।
लक लाउन स्कुटीमा लक लाउनलाई घुमाइ घुमाइ छ अनि ल भएर कति बेर लाग्छ?
त्यही भएर ल जाउँ,
कता जाने, यता जाने कि उता जाने?
म भनौँ ल। त्यो भने यस्तो लक लाग्छ है, यहाँ लक लिएर हिँडिरहनु भएको छ नगरपालिका। सही पनि हो, जहाँ पाए त्यही पार्किङ गर्नु हुँदैन होइन, तर सरकारले पार्किङ गर्ने ठाउँ पनि त एउटा बनाइदिनु त पर्ने होला नि त होइन। अब हामी यहाँबाट खिचा पोखरी निस्किँदैछौँ। यतातिर आएपछि होइन लुगा पसलहरू, कपडा पसलहरू टन्नै छ, जे देख्यो त्यही लिनु मन लाग्छ होइन, तर फटाफट निस्किहाल्नुपर्छ। फेरि बाइक स्कुटीमा आउँदा चाहिँ होइन के न के मेरो सपिङ भइहाल्छ। अस्तिको भिडियोमा नि हेर्नुभयो होला होइन, त्यहाँ पनि त्यो बेला नि मैले सिङ्गापुर इम्पेक्सबाट थुप्रै सामानहरू ल्याएको थिएँ। आज म केही पनि लिन्न भने होइन, आज सपिङ गर्दिनँ भने, तर मिनाले चाहिँ मलाई हेलमेट किन्न लगाउने भयो। यो हेलमेट अलिक पुरानो भयो अरे, अब हेलमेट किन्नलाई अब फेरि टेकु पुग्नुपर्छ।
पुरानो भयो क्या, खुल्यो।
हामी यहाँबाट अब टेकु भन्सार जान्छौँ। तपाईँले यो गर्मीमा पनि यो टोपी किन लगाइरह भन्ने सोच्नुभयो होला। काठमाडौँको धुवा धुलो त्यही हो होइन, कालो कपाल सेतै हुन्छ क्या फुस्रो, त्यही भएर लगाइरह मैले। अब हामी यहाँ धरहरा मुनि आइसक्यौँ। यो धरहरा म खोल्नुभन्दा अगाडि नै म चढिसकेँ पहिले, मैले मोबाइल टिभीमा भिडियो हालेको थिएँ नि। कलाकार भएको एउटा फाइदा चाहिँ त्यही हो, माया गर्नुहुन्छ सबले। ऊ यहाँबाट दाहिने जाउँ, पुरानो भत्किया धरहरा 2072 साल। अब यताबाट तलतिर छिरेपछि भोटे बखाल, यहाँ चाहिँ फेरि पुरै इलेक्ट्रिक सामानहरूको पसल मात्रै हुन्छ यहाँ चाहिँ। ए दायाँ बायाँ सबै इलेक्ट्रिक पसल। मैले चाहिँ यो नयाँ घर बनाउँदाखेरि होइन, हुन त यहाँ भेराइटी भेराइटीको पाउँथ्यो, तर मैले थानकोटबाटै लिएँ कि, किनभने आफ्नै ठाउँको पसलहरू चल्न पऱ्यो नि त। म चाहिँ त्यो सोध्छु। अब उहाँहरूले मलाई खै कसरी दिनुभयो त्यो चाहिँ थाहा छैन होइन। पछि मैले घरको लागत भन्ने बेलामा मैले यतिमा किनेँ यतिमा किनेँ भनेर भन्नु होला, त्यो बेला मलाई बढी पऱ्यो कि घटी पऱ्यो तपाईँले कमेन्ट गरिदिनु होला। म चाहिँ आफ्नै एरियामा थानकोट वरिपरि जे छ होइन त्यही चलोस् भन्ने चाहन्छु कि। मैले सबै इँटा, बालुवा, रोडा होइन, रड, टोइलेटका सामानहरू जति पनि छ सब थानकोटकै पसलबाट ल्याएको हो कि। मलाई अलिकति यतातिर आए मलाई धेरै डिस्काउन्ट पनि हुनेवाला थियो, कैयौँ मेरो साथीहरूकोमा पनि थियो होइन, तर मैले आफ्नै ठाउँकै पसल चलोस् भनेर उतै लिएँ होइन। उनीहरूले मलाई बढी पैसा लियो कि घटी लियो त्यो चाहिँ मलाई थाहा छैन है। जे भयो भयो त्यति छ। उताबाट देब्रे जाउँ, सबैतिर लाइट पसल मात्रै हो यता।
यहाँ बनाएछ बाटो, बिग्रिएको थियो यहाँ बाटो।
सरी, अहिले मैले त्यहाँ माथि भोटेबहाल भने होइन, भोटेबहाल चाहिँ अब हामी आउँदैछौँ। माथिकोलाई चाहिँ गणबहाल भन्छ है, गणबहाल।
गणबहाल रे, मैले त अहिलेसम्म सुनेको थिइनँ यो नाम
गणबहाल त धरहरा पछाडिलाई गणबहाल भन्छ। अब यो भोटेबहाल सुरु भयो। यहाँ पनि, यहाँ चाहिँ अलिकति घरका त्यो हार्डवेयरका सामानहरू पाउँछ यो गल्लीमा, लाइटको सामानहरू पनि पाउँछ।
गणबहाल।
विशेष गरी यहाँ चाहिँ हार्डवेयर पसलहरू बढी हुन्छ, सबै हार्डवेयर पसलहरू।
हाम्रो राजेन्द्र खड्की दाईको पहिलाको एरिया यहीँ हो, भोटेपाल। राजेन्द्र खड्की दाईको एरिया, तर हप्ता चाहिँ म उठाउँथेँ यहाँ पहिला पहिला टिनेजमा हुँदाखेरि। म लगायत मेरा साथीहरू यहाँ मात्र होइन, काठमाडौँको अधिकांश ठाउँमा। पहिला म खत्रै थिएँ यार, साँच्ची नै। पहिला पहिलाको मेरो दिनहरू सम्झिँदाखेरि होइन, कहिलेकाहीँ म आफै आत्तिन्छु कि यार, ओहो कस्तो गरेर हिँड्थेँ है म भनेर कि, साँच्ची नै। अहिले मेरा छोराछोरीहरू त धेरै सोझो, साँच्ची नै भयो।
समाउँदैछ
हामी टेकु भन्सार आइसक्यौँ,
समाउँदैछ कि त्योहरू
जाउँ जाउँ सिधै जाउँ, उता गएर ट्राफिकले उता जाउँ, उताबाट घुमेर। काठमाडौँमा जहाँ पाए त्यहीँ घुमाउनु पनि पाइँदैन, सही पनि हो, तर नियम जति सबै हामी जनतालाई मात्रै छ क्या, अरूलाई कसैलाई नियम लाग्दैन। उहाँबाट मुडौँ बिस्तारै। बत्तीको महसुल अलिकति तिर्न पनि ढिला भयो भने कैयौँ पर्सेन्ट ब्याज हान्छ क्या। अनि लोड सेडिङ भयो भने चाहिँ हामीलाई जरिमाना तिर्नु पर्दैन सरकार। अब यता चाहिँ बाइकको लाइनहरू है, हेलमेट सेलमेट बाइकको एसेसरीहरू सब यतै पाउँछ। Pant trade concern Teku Kathmandu. Helmet सेलमेट चाहियो भने यहाँ लिन आउनु होला। हाम्रो यहाँ साउनी यहाँ देखाउँदै हुनुहुन्छ।
यो चाहिँ आउँदैन, यो चाहिँ हजुर, यो चाहिँ मिल्छ कि।
ल हेर्नुहोस् यता, अब साउनी यता हेर्नुहोस्, अब आरामै हुनुहुन्छ?
हजुर हेलो हजुर, एकदम आरामै हजुर।
म पनि ठिक छु। भाइ के छ?
सम्झेर यत्रो समय लामो यति हजुर मेरो पसलमा आइदिनु भएकोमा एकदम म ह्याप्पी छु कि
एकदम ठिक छ सर।
म टोपी लाएर मास्क लाएर आएको थिएँ, त्यही पनि उहाँले मेरो आवाजले चिन्नुभयो।
त्यो पनि मैले उहाँको आवाजले चिनेको, यतिले गर्दा चिनेको कि।
अहिले मेरो फिल्म बच्चैदेखि हेर्थ्यो भने होइन,
बच्चैदेखि 24 hour, 24 hour।
गुन्द्रुक ढेँडो पावर। ल हेलमेट सेलमेट चाहियो भने यहाँ आउनु होला। मैले मेरो छोरो प्रवीणको हेलमेटहरू पनि यहीँ लिन्छु होइन। अहिले मिनाको हेलमेट पनि म यहीँ लिँदैछु।
हल्का त्यो रुमाल हुन्छ नि तान्यो हल्का त्यो उसले स्वाट्ट पुछे नि जान्छ कि त्यसरी नै हो कि लाउनु।
पन्त ट्रेड हेलमेट सेलमेट पनि किनियो। नयाँ हेलमेट लाएर हिँड्दैछु, उता अगाडि यता
त्यो त अर्कोलाई अर्कै लगाएर आयो लगाएको त ट्याप्प भयो क्या।
स्टडिज कि खै के को हेलमेट रे, एकदम ओरिजिनल हेलमेट रे होइन, महँगै रहेछ। खुसीको कुरो, मलाई चिनेर उहाँहरूले पैसा लिनु भएन, मेरो लागि खुसीको कुरो, उहाँहरूको लागि दुःखको कुरो। साँच्चै नै पैसा लिनु भएन यार, धन्यवाद उहाँलाई, उहाँ दिदीलाई धेरै धेरै धन्यवाद। नत्र खै कति हजार चुना लाग्थ्यो। त्यो सब उहाँहरूको माया हो। केही नपरे नि 3-4 हजार 5 हजार त पर्दै होला, यो ओरिजिनल हेलमेट हो होइन। होइन लानु सर यार, तपाईँको त हामी एकदम ठुलो फ्यान हो, हाम्रो भिडियो पनि खिचिदिनु भयो भन्नुभयो होइन, म आफैलाई अप्ठ्यारो लाग्यो। Thank you. हाम्रो पन्त ट्रेडर्समा सबैजना जानु होला। मैले यो लोकेसन नै देखाइहालेँ, बजाजको सोरुमको पछाडिपट्टि छ है, बजाज बाइकको सोरुम पछाडि। जाम सुरु भयो, जाम दुईटा। अहिले म गएको ठाउँ चाहिँ होइन, हाम्रो जीवन दाई, एकदमै आदरणीय दाई जीवन दाईको पसल हो। अहिले त बसमा पनि माइकिङ गर्न थालेछ, बसमा पनि माइकिङ। म चाहिँ अधिकांश घरको चाहिने सामान यहाँ जीवन दाईकै पसलमा लिन्छु होइन। अहिले पनि एक झोला सामान लिएँ। त्यो मान्छेहरूले मार्ट सार्ट भन्छ नि, यस्ता मार्ट सार्ट गोलीमार्ट एकदमै महँगो हुन्छ कि, यहाँ चाहिँ एकदमै सस्तो हुन्छ। त्यस कारणले म चाहिँ बाटो परेको बेलामा प्रायः हिँडेर लिन्छु। अनि अब यहाँ आउने के भन्छ समय नै मिलेन भने मात्रै अन्त लिने हो। अनि यो मार्टहरू होइन, के के भन्छ नि, यो सब यति बढी पैसा लिन्छ होइन। त्यहीमाथि अस्ति मैले एउटा सामान किन्न जाँदाखेरि मैले क्यामेरा निकाल्दाखेरि किन खिच्या भनेर न्यु खोज्न आइरहेको थिएँ होइन। त्यही भएर यो हाम्रो कालीमाटीमा छ यो चाहिँ होइन। कालीमाटीको हाम्रो एकदमै जीवन दाईको पसल, जीवन दाईकै फ्यामिलीहरू हुनुहुन्छ उहाँहरू। स्विट केप भन्ने जुन देख्नुभयो त्यहाँ पहिला हामी बच्चा हुने बेलामा खाजा खाने ठाउँ हो होइन। यहाँको एउटा राम्रो एउटा एकदम अविस्मरणीय मेमोरी छ। अहिले साउन्ड छैन, अहिले डिस्टर्ब आइरहेको छ, म घरमा गएर भन्छु है सम्झियो भने। जय होस् कलङ्की माता।
दाइ हाम्रो गाडी काली खै
काली पहिला गई,
कहिले?
काली जाहन्वीसँग पहिला गई। मभन्दा मेरो गाडी काली फेमस छ क्या दाइ। हाम्रो गाडी काली खै रे, काली पहिला गई, काली जाहन्वीसँग सुटिङमा छ अहिले। मभन्दा फेमस मेरो गाडी काली थियो। अब कालीलाई नै जित्ने गरी घर आइरहेछ क्या, घर पो फेमस हुँदैछ। 15 करोडको घर रे, हुँदा हुँदा हिजोबाट 100 करोडको रे। ए आम्मा, 100 करोडको घर मैले बनाउन सक्ने भए म के गर्थेँ होला है। अघि नै मैले देखाएको बिहानको फ्लाइओभर थानकोटको सुरुङ मार्गबाट निस्किने ठाउँ उद्घाटन चाहिँ भइसक्यो सुरुङ मार्ग, तर खै गाडीहरू चाहिँ सुरु भएको छैन, किन पनि थाहा छैन। अस्ति भर्खर पिच भएको यो बाटो फेरि बिग्रिसक्यो। मैले बिहान भनेको थिएँ नि, छिनको छिनमै बिग्रिन्छ क्या यहाँको पिच, के हो किन हो थाहा छैन। ए पानी पऱ्यो भने त हिल्लामे भएर बाइकहरू त लड्छ यार। पहिला पहिला गरिने पिच वर्षौँ वर्षसम्म टिक्थ्यो है, आजकल त सबै के भयो यार। फलफुल पनि नक्कली आउँछ अरे भन्छन्, सुई हालेको, पिच पनि गर्न साथ भत्किन्छ। सब यो बोइलरहरू, मान्छेहरू पनि बोइलर भइसके, कामहरू पनि बोइलर भइसके, के भयो नेपाल थाहा छैन। पिच गरेपछि यार यसो केही वर्ष त टिक्नु, केही दिन पनि टिक्दैन क्या, कारबाही पनि हुँदैन। ल आइपुग्यो हामी 15 करोडको घरमा। हिजोबाट त मिडियामा 100 करोड भनेर आउनु लागिसकेछ। अब यसपछिको भिडियोमा चाहिँ म होइन यो घर बनाउन ठ्याक्कै कति लाग्यो भनेर म आजबाट हिसाब निकाल्छु। म जस्ताको तस्तै ल्याइदिन्छु। त्यो फेरि त्यो ल्याए पनि त्यही हो, अरू मिडियाले भनिदिइहाल्छन्। अब हुँदा हुँदा 200 करोड भन्न नि बेर लाउँदैन, चोर्ने लुट्ने आउला भन्ने पनि डर लागेको थियो यार यहाँ। त्यही भएर अब म आज हिसाब गर्छु पुरै कति लाग्दो रहेछ, लागेको रहेछ। लाग्नु त धेरै मागिन्छ, अब मेन खर्च त भित्रको छ होइन, अब भित्रको त कति लाग्छ लाग्छ यार। अब भित्र लाग्ने खर्च चाहिँ म एक एक टिपेर राख्छु र योभन्दा अगाडि पनि कति भएर रहेछ त्यो म सबै हिसाब गर्छु। अनि एउटा भिडियो चाहिँ म विशेष यो घरको लगानीको बारेमा निकाल्छु।